Hello guys, welcome back to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई चाहिँ नेपालबाट जापान कलेज फी तिर्नको लागि के के डकुमेन्टहरू चाहिन्छन् त, आवश्यक डकुमेन्टहरू के के हुन् त भनेर मैले चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। भिडियोलाई चाहिँ एकदमै अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँहरूलाई यो भिडियो काम लाग्न सक्छ। यदि तपाईँहरूले यो भिडियो चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई पनि टिकटकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने तपाईँहरूलाई आगामी दिनमा यो भिडियो चाहिन सक्छ। त्यसैले सेभ गरेर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ भिडियो चाहिँ ढिला नगरिकन सुरु गरौँ। जापानमा चाहिँ तपाईँले नेपालबाट चाहिँ कलेज फी तिर्दै हुनुहुन्छ भने के के डकुमेन्टहरू चाहिन्छन् त, आवश्यक डकुमेन्टहरू के के हुन् त? पहिलो चाहिँ चाहिन्छ तपाईँको सिओई नै चाहिन्छ। पहिले चाहिँ तपाईँहरूले चाहिँ कलेज फी तिर्नको लागि सिओई चाहिन्छ। सिओई चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले ओरिजिनल सिओई चाहिँदैन, तपाईँको त्यो कपी भइहाल्यो, फोटोकपी भएपछि भइहाल्छ। त्यो चाहिँ कताबाट लिने त, तपाईँसँग छैन मानौँ, अहिले चाहिँ छैन, त्यो दुई ठाउँबाट लिन सक्नुहुन्छ। पहिले चाहिँ तपाईँको कलेजबाट माग्न सक्नुहुन्छ सिओई चाहियो भनेर, कलेजसँग नि फोटोकपी राखेको हुन्छ। अनि दोस्रो चाहिँ तपाईँको कन्सल्टेन्सीसँग, जापान आउनुभन्दा अगाडि नै तपाईँहरूले कन्सल्टेन्सीमा सिओई आउँछ नि त, त्यही भएर तपाईँले चाहिँ कन्सल्टेन्सीसँग पनि माग्न सक्नुहुन्छ। अर्को रहेको छ एनओसी। तपाईँले चाहिँ जापान आउनुभन्दा अगाडि नै एनओसी बनाइसक्नु भएको हुन्छ, त्यो एनओसी पनि चाहिन्छ। यदि तपाईँसँग छैन भने चाहिँ अनलाइन भर्नु भएको छ भने चाहिँ तपाईँको मेलमा पनि आउन सक्छ, फिजिकल्ली नै गएर भर्नु भएको छ भने तपाईँसँग कपी पनि हुनसक्छ, अब पहिला नै गर्नुभयो होला त्यतिखेर त्यो पनि चाहिन्छ। यदि छैन भने चाहिँ फेरि बनाउन सक्नुहुन्छ। अनि चाहिँ तपाईँको पासपोर्ट चाहिन्छ। पासपोर्ट भनेपछि त्यसको नि फोटोकपी चाहिन्छ, त्यो अगाडिको पेजहरू हुन्छ नि, अगाडिको तपाईँको डिटेल भएको अनि त्यो क्युआर कोड यताउता भएको अगाडिको पेज भनौँ, फर्स्ट पेजको त्यो चाहिन्छ। अनि तपाईँको कलेजको इन्भोइस चाहियो। कलेजको फी तिर्ने भन्यो भने चाहिँ कलेजले दिएको तपाईँको पुरै फी कति हो, टोटल कति छ त्यो इन्भोइस चाहियो। अनि तपाईँको स्पोन्सरको प्यान कार्ड चाहियो। यो चाहिँ प्यान कार्ड चाहिँ हल्का गाह्रो हुनसक्छ, किनकि तपाईँले चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको स्पोन्सरको भयो। यो चाहिँ तपाईँहरूले अहिलेसम्म बनाएको छैन भने चाहिँ सबभन्दा सजिलो चाहिँ नागरिक एप युज गर्नुहुन्छ भने चाहिँ नागरिक एपमा चाहिँ तपाईँको प्यारेन्ट्सको बनाइदिन सक्नुहुन्छ। नागरिक एपबाट अनलाइन फर्म भरेर छिट्टो हुन्छ सबभन्दा, अथवा फिजिकल्ली तपाईँले ट्याक्स अफिसमा गएर पनि बनाउन सक्नुहुन्छ। अर्को चाहिँ स्टुडेन्ट आइडी कार्ड भयो। तपाईँले चाहिँ जापान आइसकेपछि चाहिँ हप्ता दिनमै तपाईँलाई चाहिँ कलेजले चाहिँ स्टुडेन्ट आइडी कार्ड दिन्छ, त्यसको नि फोटोकपी चाहिन्छ। अर्को चाहिँ रेसिडेन्ट कार्ड, जाइरो कार्ड भइहाल्यो, रेसिडेन्ट कार्ड भने चाहिँ त्यसको नि फोटोकपी चाहिन्छ, अगाडि पछाडि दुइटैको त्यसको नि फोटोकपी चाहिन्छ, किनकि तपाईँ जापान आइसकेपछि एयरपोर्टमै तपाईँहरूलाई चाहिँ जाइरो कार्ड बनाइदिने गर्दछ, त्यो पनि आवश्यक पर्छ। अनि चाहिँ तपाईँको भिजा पनि चाहिन्छ। यदि तपाईँ जापान आउनुभन्दा अगाडि नै भिजा त पासपोर्टमा लागिसकेको हुन्छ नि, त्यो पहिला नै लागिसकेको हुन्छ, त्यो पानाको चाहिँ त्यो फोटो कपी गरेर त्यसको पनि फोटोकपी चाहिन्छ। फोटोकपी गरेर भिजाको पनि तपाईँको चाहिँ कति छ, अब 6 महिनाको छ कि भिजा, 15 महिनाको छ कि कति छ त्यो हेरेर हुन्छ, तपाईँ चाहिन्छ। अनि लास्टमा चाहिँ छ मलाई चाहिँ मागेको थियो है, त्यही भएर भनिरहेको छु, एडमिसन लेटर। यो कलेजको एडमिसन लेटर पनि मागेको छ, कुनै साथीहरू चाहिँ मागेको छैन। अब ब्याङ्कले चाहिँ माग्यो भने चाहिँ चाहिन्छ होइन, अब कुनैले चाहिँ स्टुडेन्ट आइडी कार्ड नै छ भनेपछि चाहिँ मानिहाल्छन् होइन, कुनैको चाहिँ मेरो चाहिँ मागेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ एडमिसन लेटर पनि मागेको थिएँ, त्यही भएर चाहिँ कलेजको एडमिसन लेटर पनि चाहिन्छ। हस् त साथीहरू, हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।